गत पुस 5 गते प्रतिनिधि सभा विघटनको असफल प्रयासपछि प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड तथा माधव कुमार नेपाल समूहले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई आफ्नो पोल्टामा पार्न निकै कसरत गरे। साबिक नेकपाको सक्कली हकदार भएको सो घोषणा गर्दै दुवै पक्ष करिब 3 महिनासम्म शक्ति सङ्घर्षमा होमिए। पार्टीको नामभन्दा पनि चुनाव चिन्ह सूर्य पाउने दुवै पक्षको ध्यान थियो। सर्वोच्च अदालतले गत फागुन 23 गते नेपाल कम्युनिस्ट पार्टी नेकपाको बल ऋषि कटेलको कोर्टमा फ्याँक्दै पूर्व एमाले र पूर्व माओवादी केन्द्र बिउताइदिएपछि राजनैतिक अन्तर्विरोधको बल नेकपा एमालेमा प्रवेश गरेको छ। नेकपा नामको विवाद साम्य भएसँगै प्रचण्ड नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र एमाले भन्दा केही शान्त देखिन्छ। माओवादीका केही नेता एमालेमा पाइला टेके पनि माओवादीमा आन्तरिक झमेला देखिँदैन, तर नेकपा एमाले भित्र भने आन्तरिक द्वन्द्व चरम उत्कर्षमा पुगेको छ। पुस 5 गते यता नेपाली राजनीतिमा ठूलो उतार चढाव आयो, तर सोहीदेखि नै राजनीतिको केन्द्रमा रहेका प्रधानमन्त्री ओली यति बेला पनि सोही पोइन्टमा स्थिर छन्। फरक यति छ कि त्यति बेला प्रचण्ड नेपालसँग उत्रिएका ओली अहिले माधव समूहसँग मात्र भिडिरहेका छन्। प्रचण्डसँग काँध मिलाउन पुगेका नेता नेपाल र वरिष्ठ नेता झलनाथ खनाल समूह एमालेमा फर्किएसँगै पार्टीमा गुटगत झमेला बिउतिएको हो। प्रधानमन्त्री ओलीले गत फागुन 28 गते केन्द्रीय कमिटिको बैठक डाकेर नेताहरूको जिम्मेवारी हेरफेर गरेपछि खनाल नेपाल समूह थप चिढिएका छन्। 3 महिनाको रस्साकसीपछि अचानक चैत्र 2 गते पार्टी कार्यालय धुम्बाराहीमा ओली र नेपाल समूह बीच बैठक बस्यो। बैठकमा नेपाल समूहले चैत्र 23 गतेपछि भएका सबै निर्णय रद्द हुनुपर्ने माग राखियो। अदालतले 2075 साल जेठ 3 गते भन्दा अगाडि अर्थात् पार्टी एकीकरण पूर्वको अवस्थामा पुर्याएको र त्यही बिन्दुबाट नै पार्टी अब अघि बढ्नुपर्ने नेपाल पक्षको माग छ। ओली भने बहुमतको निर्णय भन्दै अब निरन्तर छलफलमा बसेर समस्या समाधान गर्ने मुडमा छन्। तत्काल समस्या समाधान नहुने देखेपछि नेपाल समूहले चैत 4 र 5 गतेका लागि निर्धारित कार्यकर्ता भेलालाई निरन्तरता दिएको छ। ओलीले पेलेरै लैजाने देखेपछि सशङ्कित नेपाल समूहले आफूहरू कारवाही भोग्न लामबद्ध रहेको बताएको छ। नेपाल समूहका नेता योगेश भट्टराईले नेताहरूलाई कारवाही गरेर पार्टी र मुलुक अघि नबढ्ने भन्दै ओलीलाई इतिहासले कठोर कारवाही गर्ने टिप्पणी गरेका छन्।
साथसाथै प्रधानमन्त्रीजीलाई हाम्रो एउटा निवेदन छ, हामी सबै एकपछि अर्को कारबाही जहाँसम्म तपाईँले कारबाहीको कुरा गर्नुभएको छ, यो अहङ्कारपूर्ण अभिव्यक्ति हो। हामीलाई कुनै दुःख छैन। हामी एकपछि अर्को कारबाहीको निम्ति लामबद्ध छौँ, कारबाही खानको निम्ति तयार छौँ, लामबद्ध छौँ। त्यसमा हामीलाई कुनै पश्चाताप हुने छैन, किनभने हामी मुलुकको लागि, संविधानको लागि, हामीले प्राप्त गरेको जनसमर्थनको रक्षाको निम्ति उभिएका मान्छे हौँ। हामीलाई त्यसमा कुनै हिन्ताबोध छैन। त्यसैले तपाईँले गर्ने प्रत्येक कारबाहीको निम्ति पनि हामी लामबद्ध छौँ। तर तपाईँलाई यति मात्रै निवेदन गर्छु, जब इतिहासको कठघरामा तपाईँ उभिनु भएको छ, तपाईँले धेरै प्रश्नहरूको उत्तर दिनुपर्नेछ। जब इतिहासले सोधेका प्रश्नहरूको तपाईँ उत्तर दिन असमर्थ हुनुहुन्छ, ती उत्तर दिन सक्नुहुन्न, त्यो बेला इतिहासले तपाईँलाई कठोर कारबाही गर्छ। इतिहासले तपाईँलाई कठोर कारबाही गर्छ। सायद त्यो बेला तपाईँको निम्ति दुई थोपा आँसु चुहाउने मान्छे नहुन पनि सक्लान्, त्यो दुखान्त स्थिति पनि आउन सक्ला। त्यसैले धम्कीका भाषा नबोलौँ, संयमताका साथ अगाडि जाउँ भन्ने हाम्रो आग्रह छ।
उता पार्टी अध्यक्ष एवं प्रधानमन्त्री ओलीले भने पार्टी नेतृत्वका विरुद्ध आफू खुसी गुटगत भेला नगर्न, नगराउन र त्यस्ता भेलामा सरिक नहुन सबै नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। पार्टी विधि विधान अनुसार चल्ने र कानुनका नजरमा सबै समान हुने भन्दै उनले निर्देशन विपरीत गुटगत भेला भएमा कारवाही हुन सक्ने संकेत पनि गरेका छन्। प्रधानमन्त्री ओलीले सडकमा विधि विधानका कुरा गरेर नेता नेपाल पक्षले जंगलको राज गर्न चाहेको टिप्पणी गरेका छन्। आफूहरूले फराकिलो सोच राखेको भन्दै ओलीले आत्मआलोचना सहित पार्टी एकताको पक्षमा उभिन नेता नेपाल समूहलाई आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले पार्टी अध्यक्षले आह्वान गरेको चियापानमा सरिक नभएर नेता नेपाल पक्षका नेता कार्यकर्ताले राम्रो नगरेको भन्दै ओलीले धम्क्याएर घुर्क्याएर ठेगान लगाउँछु भन्ने नसोच्न चेतावनी दिएका छन्।
भेला गर्नुहुन्छ कि गर्नुहुन्न उहाँहरू र कति तमासा गर्नुहुन्छ त्यो चाहिँ एक नजर चाहिँ त्यता राखिनेछ। र पार्टीलाई धम्क्याएर घुर्क्याएर ठेगान लाउँछु भन्ने सोचेको छ भने त्यस्तो होइन। पार्टी विधि विधान अनुसार र तरिका अनुसार चल्छ। नचाहिने कुराहरूका अगाडि लत्रिने कुरा छैन। सत्यसँग नलड्ने, न्युखोजाहरूसँग नझुक्ने।
प्रधानमन्त्री ओलीले विधि र पद्धतिभन्दा बाहिर गएर नेपाल पक्षले पार्टी फुटाउने काम गरेको दावी समेत गरे।
अब प्रतिनिधि सभा विघटनको औचित्य पुष्टि हुने सिलसिला सुरु भएको
गुटगत पद्धति विरुद्ध कडा अभिव्यक्ति दिए पनि पछिल्लो समय प्रधानमन्त्री ओली केही नरम देखिएका छन्।
हामी त्यस चरणतिर जाँदैछौँ। किन विघटन गरिएको थियो, के औचित्य थियो भन्ने
असन्तुष्ट नेपाल पक्षसँग वार्तामा बसेर प्रधानमन्त्री ओलीले पार्टी अध्यक्षको भूमिका निभाएका छन्। प्रधानमन्त्री ओलीले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग पनि भेटवार्ता गर्ने इच्छा देखाएका छन्। पार्टीभित्रको चर्को अन्तर्विरोध र फुटले दुवै पक्षलाई ठूलो धक्का लाग्ने स्पष्ट छ। यसै कारण पनि दुवै समूह पार्टी एक ढिक्का राख्ने पक्षमा छन्। तर यति बेला एमालेमा सहमतिको हलो इख र डरमा अड्किएको देखिन्छ। साबिक नेपाल कम्युनिस्ट पार्टी नेकपामा प्रचण्ड नेपाल समूहले बहुमतको बलमा प्रधानमन्त्री ओलीलाई साधारण सदस्यबाटै हटाएको थियो। प्रधानमन्त्री ओलीले यसै विषयलाई इखको रूपमा लिएका छन्। हरेक सम्बोधन र अन्तर्वार्तामा यही गुनासो दोहोर्याउँदै आएका ओलीले चैत्र 3 गते आयोजित चियापान समारोहमा पनि चित्त दुखाइ गरे। बाटै बाटैबाट अनेक आदेश फरमानहरू, तपाईहरू त कमसेकम पार्टी सदस्य त हुनुहुन्छ होला, म त साधारण सदस्यबाट पनि निष्कासित।
पार्टी फुटाइएकै थियो नि, अध्यक्षलाई निष्कासन गरिएको थियो, महासचिवलाई निष्कासन गरिएको थियो, संसदीय दलको नेताबाट हटाइएको थियो। कहाँबाट हटाएको हो? बाटा बाटाबाट हटाएको। त्यो उहाँहरू पद्धति विधि तपाईँहरूले खुब सुन्नुभएको छ। त्यसअनुसार चल्ने मान्छे भएको हुनाले बाटैमा विधि पुर्याइदिनुहुन्छ, बाटैमा पद्धति पुर्याइदिनुहुन्छ, बाटैमा विधान बाटै बाटैमा पुर्याइदिनुहुन्छ। बाटै बाटैबाट अध्यक्ष निकालिदिनु भयो, बाटै बाटैबाट दलको नेता हटाइदिनु भयो, उपनेता हटाइदिनु भयो, बाटा बाटैबाट अनेक आदेश फरमानहरू। म त कति बिचरा भएको होला हेर्नुहोस् त, साधारण सदस्यताबाट पनि निष्कासित। तपाईँहरू त कमसेकम पार्टी सदस्य त हुनुहुन्छ होला, म त साधारण सदस्यताबाट पनि निष्कासित, बाटै बाटैको विधि पद्धति अनुसार।
प्रधानमन्त्री ओलीले गत चैत्र 28 गते गरेको निर्णय पनि इखकै उपज भएको आम विश्लेषण छ। त्यसो त बहुमतको आडमा अध्यक्ष ओलीले आफूहरूलाई पेलेरै जाने पो हुन् कि भन्ने डर नेपाल पक्षलाई लागेको छ। नेपाल पक्षको पछिल्लो भेला, छलफल र जमघट ओलीसँगको सङ्घर्ष मात्रै हो, अर्थात् ओलीलाई साइजमा ल्याउने पहल मात्रै हो भन्दा अत्युक्ति नहोला। तसर्थ प्रधानमन्त्री ओलीले इख नसाध्ने र नेपाल पक्षले पार्टी अध्यक्षका नाताले ओलीसँग आन्तरिक आत्मआलोचना गर्ने हो भने यो विवाद तत्कालै सल्टने देखिन्छ। यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।